यस्तै छ है, राइड भनेपछि चाहिँ एकदम सेफ रहनुपर्छ। ज्यानको माया गरौँ, त्यही हो, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। गाडी त खत्रै पाराले पल्टेछ यार बिचरा है, के गरी चलायो होला यार। त्यही भएर ज्यानको माया गरौँ साथीभाइ दाजुभाइहरू। यस्तो खाली बाटो भए पो ओभरटेक हान्नु म। बिहारी गाडीहरू यसरी आइरहेको छ ना। हानिदियो। त्यही भएर एक्सिडेन्ट पर्छ कि धोतीको गाडीहरू एक्सिडेन्ट परिरहेको मुजी। गाडी आएको देख्दा देख्दा मुजी पेल्ने यार। पुतिन तार भन्ने कि अब बिहारी तार भन्ने, खालि बिहारी बाइक केही देखिँदैन।
जय शम्भु गाइस, सबैजना आरामै हुनुहुन्छ होला है। अब म पनि आरामै छु। अनि म काठमाडौँ फर्किँदैछु। अहिले चाहिँ म ठ्याक्कै चितवनमा छु, अब निस्किने प्रोसेसमा छु है। यस्तै छ, भिडियो हेर्दै जानु होला है। अनि अब अरू त के भन्ने, अब सी यु बिच बिचमा है त गाइस। ल बुम गाइस।
अब होटलबाट चेकआउट भइयो, अब म घरतर्फ लाग्दैछु है। यसो अब बाटोतिरको यसो झलकहरू यसो हेर्नु होला भन्दै अब यस्तै छ। अनि माया साथ सपोर्ट पनि दिइराख्नु होला है त गाइस। ल यो चाहिँ आँपटाडी चोक हो है। अब आँपटाडीबाट निस्किँदैछु। म चाहिँ नारायणघाटमा बसेको थिएँ। एक महिना गायब घरबाट एक महिना गायब भएँ। अब घरको पनि याद आयो, अनि घरतिर जाँदैछु। गर्मीको त कुरै नगरौँ है, वाइल्ड गर्मी छ, वाइल्ड। तातो हावा बाइकमा हिँड्दा पनि। बाइकको पनि पिकअप गइसक्यो जस्तो छ है, पिकअपै छैन बाइक। ओभरट्याक हान्दा चाहिँ अलिकति बेला बेला जस्तो हुन्छ। सर्भिसिङ गर्नु त गरेको थिएँ है मैले, के भयो यो। बिहारी गाडीहरू यसरी आइरहेको छ ना। बिहारी गाडीहरू लास्ट पेल्न पेल्ने भाषा यार महापुरुषहरूलाई मुजी। हेर्ने यार मुजी अर्काको देशमा आएर उनीहरूको कस्तो हो। हानिदियो।
त्यही भएर एक्सिडेन्ट पर्छ कि धोतीको गाडीहरू एक्सिडेन्ट परिरहेको मुजी। ठाउँहरू ओभरटेक हान्नु छैन यहाँ। यस्तो खाली बाटो भए पो ओभरटेक हान्नु। गाडी आएको देख्यो भने पो मुजी तेर्छ यार। त्रिशुली खोला हो, खत्रै बढाएर रहेछ यार। देख्न सक्नुहुन्छ, अलिअलि देखिया होला है। ठाउँ हेरेर ओभरटेक हान्नु है गाइजहरू यार। बिहारी गाडीहरू जस्तो पागल नदेखाउँ होला यार। नेपाल आएर नेपालीहरूलाई हेर्छ यार। आफ्नो ल्यान्डमा नहिँड्ने क्या मुजी। हुन्छ नि, एउटा ठाउँ हेरेर ओभरटेक हानेको मुजी खाली भयो पो हो ठिक छ। गाडी आएको देख्दा देख्दा मुजी पेल्ने यार। अनि एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने यो गाडी त खत्रै पाराले पल्टेछ यार बिचरा। राइट, के गरी चला होला यार। मुङ्गामा चलाउँछन् कि क्या हाम्रो दाजुहरू, जता हेऱ्यो खालि एक्सिडेन्टै परेको देख्छ यार। खतरा बढायो खोला चाहिँ त्रिशुली खोला। ज्यानको माया गरौँ न हो यार हाम्रो दाजुभाइहरू यार, कस्तो के गरे होला यार। ओभर स्पिडले गर्दाखेरि त्यस्तो भयो कि। यो बाटो धेरै एक्सिडेन्ट हुने हुन्छ क्या, यो बाटोमा चाहिँ खालि एक्सिडेन्ट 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 मात्रै देखिन्छ यार। सधैँ आउँदा पनि एउटा न एउटा एक्सिडेन्ट भएकै हुन्छ क्या। रङ साइड आएर पल्टेको त्यो गाडी, यो साइडको गाडी यता आएर पल्ट्यो। त्यस्तै छ है। राइड भनेपछि चाहिँ एकदम सेफ गर्नुपर्छ, ज्यानको माया गरौँ, त्यही हो, आफू पनि बचौँ अरूलाई पनि बचाउँ। घरमा अब बाबुआमा कुरेर बसेका हुन्छन् सबैजनाको, त्यही हो, विचार गरौँ है। त्यस्तो जीवन बारम्बार पाइँदैन, एक बारको जुनी हो, जिन्दगीमा के के गर्नु छ, त्यही भएर ज्यानको माया गरौँ।
साथीभाइ दाजुभाइहरू, यस्तै छ, ठाउँ हेरेर कुदाउँ, ठाउँ हेरेर ओभरट्याक हानौँ, आफ्नै लाइनमा कुदाउँ, त्यही हो। हामीले गर्दाखेरि बाबुआमालाई गाह्रो हुने काम नगरौँ क्या। बाबुआमा छोराछोरी भनेर बचाउने, छोराछोरीहरूको आधा भएन। एक्सिडेन्ट त कसैले पनि चाहेर गर्ने त होइन, तै पनि विचार सेफ राइड गर्नुपर्छ भन्नु खोजेको हो होइन। एक्सिडेन्ट कसैले पनि चाहेर त गर्दैन गर्नु त, तर सेफ राइड गर्नै पर्यो। राइड होस् या ड्राइभ होस्, जुनसुकै गाडी होस्, बाइक होस् या ट्रक होस्, ज्यानको माया गर्नुपर्छ त्यो भन्नु त। सेकेन्डले फरक पारिदिन्छ, एक सेकेन्ड मिस भयो भने गेम फिनिस त्यस्तोले। त्यही भएर खेलासी गर्नु हुँदैन यस्तो चिजमा। बाटो खाली छ भने मात्र ओभरटेक गर्नु होला। हजुरहरूलाई मेरो एउटा अनुरोध त्यही हो। हो, अब यस्तोमा चाहिँ ओभरटेक हान्नु पाइयो, खाली छ नि त यस्तोमा, कसैले पनि डिस्टर्ब भएन नि त यति भयो होइन र। ल अब त्यस्तै हो, अब बिच बिचमा भेटौँला है त। पहिरो नयाँ ठाउँ घरैभन्दा पर किनिन्छ यार, घरैभन्दा पर छ पहिरो। कुरिनटार पनि आइपुग्यो है गाडी। यतिखेर हामी कुरिनटारमा छौँ। कुरिनटार भन्ने कि अब बिहारी टार भन्ने, खालि बिहारी बाइक केही देखिँदैन। यस्तै छ। जय मनोकामना रक्षा गर्नुहोस् सबैजना।
नेपाललाई पनि दोस्रो बिहार बनाउन थाले जस्तो लाग्यो हाम्रो सरकारले यार। खालि बिहारी गाडी मात्रै देख्छ यार। सावधान है गाइस, सावधान, निर्माण कार्य हुँदैछ, बिस्तारै चलाउँदैछ, सावधान। यस्तै छ, यस्तै छ। कुन दिन बन्छ होला है यो बाटो? यताको बाटोहरू मजाको पिच क्या, धुवाँ धुलो। कुन दिनबाट चाहिँ धुवाँ धुलो मुक्त हुन्छ होला क्या? कुन दिन चाहिँ धुवाँ धुलो मुक्त हुन्छ हाम्रो नेपाल? कहिले कहिले बाटो यस्तै छ, ठिकै छ। सावधान, निर्माण कार्य हुँदैछ है, हुँदैछ, हुँदैछ, निर्माण कार्य हुँदैछ है। सावधान, सावधान भएर चलाउनु होला। के भइसक्यो, निर्माण कार्य हुँदैछ भनेको पनि वर्षौँ भइसकेको छ देशको क्या। गाडी बाटो प्याक छ, ओभरटेक हान्नु पनि गाह्रो गाह्रो पर्ने अवस्था परिरहेको छ अवस्था। हेभी गाडीहरू धेरै भेटेँ आज मैले। यता पनि सावधान लेखाएको छ, जताततै सावधान लेखाएको छ। यस्तोले चाहिँ टेढो मेढो यस्तो सिधा हिँड्न खोज्दाखेरि पनि बाङ्गो बाङ्गो फालिदिएर हुन्छ कि यस्तोमा चाहिँ। हो, यो केसमा पनि है, हेर्ला त यस्तो बाङ्गो बाङ्गो फालिदिएर हुन्छ रोडको गति यस्तो, पिच बाटो, पिचको गति यस्तो छ। मलाई परेको छ कि म एकचोटि झन्डै अर्काको ल्यान्डमा परेको छु क्या ट्रक आएको बेला। त्यतिखेर अब ल, त्यतिखेर अब आफ्नो दिन नआइपुगेको थियो। दिन आएको भए म पनि अब त्यतिखेरै गएको हुन्थ्यो होला सायद, गाडी पनि हुन्थ्यो होला। फालिदिँदो रहेछ क्या। पिच बाटो पनि टेढो मेढो छ के। यो टेढो मेढोले गर्दाखेरि त्यो सिधा हिँडिरहेको बाइकलाई पनि अन्त अन्ततिर ढल्दिरहेको हुन्छ होइन। अनि यो केसमा हामी केही गरी लडेर एक्सिडेन्ट भयो भने चाहिँ हाम्रो यो नेपाल सरकारको यो सडक डिभिजनले के बेहोर्छ कि बेहोर्दैन होला है। मलाई चाहिँ यसो ठुलो प्रश्न के अरे मनमा खुल्दुली भयो क्या यो कुरा, त्यही भएर मैले यो कुरा राखेँ तपाईँहरूमा है। के सरकारले बेहोर्ला त नेपाल सरकारले है? यसो तपाईँहरूलाई यसको बारेमा केही नलेज छ भने यसो कमेन्ट सेक्सनमा चाहिँ यसो मलाई भनिदिनु न है। मलाई चाहिँ अब थाहा नभएको कुरा चाहिँ मैले यसो यहाँ भिडियोमा मात्रै राखिहालेँ, फेरि अन्य साथी नसोच्नु होला है। अब मैले जस्ट सोधे मात्रै, किनभने अब कतिपय ठाउँमा नेपालको बाटो कतिपय ठाउँमा पिच बाटो पनि टेढो मेढो छ क्या। अनि यो टेढो मेढोले गर्दाखेरि आफ्नो साइड चेपेर हिँड्दाखेरि पनि कति कतिखेर अलिक टेढो टेढो धकलिन्छ क्या। कोही कोही बेलामा त अब अलिकति स्पिड बढी छ भने त लडाउनै खोज्छ क्या। त्यो केसमा चाहिँ सरकारले हेर्ला त हाम्रो सरकारले है। अब त्यो तपाईँहरूले यसो तपाईँहरू जसैलाई थाहा छ त्यसमै एन्सर दिनु होला। अब सोध्या मात्र है, अन्यथा चाहिँ नसोच्नु होला। त्यही हो, पिच बाटो मात्र यस्तो छ। कतिपय ठाउँमा यत्रो भ्वाङ हुँदो रहेछ ठुल्ठुलो गाडीको कारणले गर्दाखेरि देखिँदैन। बरु सनन्न गइरहेको हुन्छ ठुलो गाडी, ठुलो गाडी त अब अनि त्यो गाडीले गर्दा देखिँदैन, नदेखिसकेपछि त अब झ्याप्प हाम्रो अगाडिको पाइँक्रा चाहिँ झ्याप्प हाल्टोमा पर्छ क्या। त्यस्तो बेलामा कन्ट्रोल गर्न सकेन भने त अनि कैद बनाउँछ पाइँक्रा। यो मैले खासै देखेकै थिइनँ, यो गाडीले ठेकिरहेको थियो। गाडीहरू त्यो बिचबाट हालेको केही भएन, अब हामीले त देख्दैनौँ, नदेखेपछि त हाम्रो बाइकको पाइँक्रा त झ्याप्पै फाल्टोमा पर्छ। हो यस्तो केसमा चाहिँ बिहोर्छ कि बिहोर्दैन? बस सोधे मात्र हो, मैले सोच्नु अन्यथा चाहिँ नसोच्नु होला है। अब मैले सोच्न हुने कुरा हो कि नहुने कुरा हो, मैले यहाँ भिडियो मार्फत सोधिहालेँ, त्यही हो। बाटोको गति पनि गति नै छ यार, मासला बाटोको गति गति थाहा कहिले बन्ने, कहिले राम्रोसँग हिँड्न नपाइने भयो यार, वाक्क भइसक्यो यार बाटो देखि त। लिफ्ट मागेर भनेको क्या हो है, मैले त दिएन किनभने पछाडि ब्याग छ, त्यो ब्याग काखमा राखेर अर्को मान्छे बसेर चलाउँदा गाह्रो हुन्छ, त्यही भएर मैले लिफ्ट दिइनँ है। अब यसमा अब नो नेगेटिभिटी है, नो नेगेटिभिटी। अब पछाडि सामान केही पनि नभइदिए भए म दिन्थेँ, किनभने अस्ति नै मैले एकचोटि एकजना दाइलाई लिफ्ट दिएको थिएँ काठमाडौँबाट यही भादुङमा के अरे यही कतातिर मलेखीतिर हो कि खै कुन ठाउँमा आउँदा म लिफ्ट दिएको थिएँ। त्यतिखेर यही ब्याग थियो 30-25 किलोको सामान थियो आफ्नै, अनि त्यो दाइलाई पनि लिफ्ट दिएको, पिछुमा भएको त्यो सामान मेरो यहाँ मेन पार्ट चेप्टिएर बाइक चलाउनु गाह्रो भएको कारणले गर्दाखेरि म चेप्थेँ क्या, त्यही भएर मैले लिफ्ट नदिए हो। अब खाली भएको भए म दिन्थेँ फेरि। फेरि यसको एफजेडको फेरि सिट छोटो छ, अब ठुल्ठुलो 220 220 पल्सर भइदियो भए सिट ठुलो हुन्थ्यो, दिन पनि सकिन्थ्यो है। यो एफजेडको सिट छोटो हुन्छ, बहुत गाह्रो हुन्छ। फेरि ट्याङ्की ठुलो हुन्छ, ट्याङ्कीले उसले एफजेडको ट्याङ्कीले के हालत गर्छ भने अब एफजेड राइडरहरूलाई मात्रै थाहा है के हुन्छ भन्ने।